पहिलो चरणको निर्वाचन सम्पन्न भएपछि मतपेटिका ढुवानी सुरु गरिएको छ। कडा सुरक्षा निगरानीमा मतपेटिका सम्बन्धित मंसिर 21 गते हुने दोस्रो चरणको निर्वाचन नसकिएसम्म ती मतपेटिकालाई विशेष सुरक्षा निगरानीमा राखिने सुरक्षा अधिकारीहरूले बताएका छन्। केही विकट उच्च पहाडी र हिमाली जिल्लाका मतपेटिका भने हेलिकप्टरबाट आइतबार साँझसम्ममा ढुवानी गरिसक्ने निर्वाचन तथा सुरक्षा अधिकारीहरूले जनाएका छन्। चुनौती दुवै चरणको निर्वाचन सकिएपछि एकसाथ मतगणना गर्ने निर्वाचन आयोगको तयारी छ। त्यसैकारण आइतबारको मतदानपछि सबै मतपेटिका मंसिर 21 गतेसम्म सम्बन्धित सदरमुकाममा कडा सुरक्षा घेराभित्र राखिने निर्वाचन आयोगले जनाएको छ। तर मौसम प्रतिकूल भएको स्थानमा हेलिकप्टर उड्न नसक्ने भएकाले त्यस स्थानमा गाडी व्यवस्था गरिएको छ। पछिल्लो समय विप्लव माओवादीको आतंकले सवारी साधन मार्फत मतपेटिका ओसार्न अर्को चुनौतीको रूपमा हेरिएको छ, किनभने मतपेटिका लुटिएका घटना यसअघि बाहिर आएका छन्। कसरी गरिन्छ मतपेटिकाको सुरक्षा? आइतबार साँझ 5 बजे मतदान सकेपछि राजनीतिक दल, स्वतन्त्र उम्मेद्वार र निर्वाचन अधिकृतको रहबरमा मतपेटिकाको मुचुल्का उठाए लगत्तै ढुवानी कार्य सुरु गर्ने जिम्मेवारी गृह मन्त्रालयले लिएको छ। नेपाली सेनाले पैदल ढुवानी गर्ने अवस्था छ भने पैदल नै ओसार्ने व्यवस्था गर्ने र गाडीबाट पनि ढुवानी गर्ने व्यवस्था गरेको थियो। त्यसैगरी विकट पहाडी भागमा गाह्रो र समय लाग्ने अवस्था रहेकोले हवाई साधनबाट समेत ढुवानीको व्यवस्था मिलाइएको छ। मतपेटिका ढुवानी गरेपछि प्रतिनिधि सभा र प्रदेश सभातर्फका मतपेटिका सकेसम्म छुट्टा छुट्टै राख्ने व्यवस्था मिलाइएको छ। मतपेटिका राख्न भरपर्दो भौतिक पूर्वाधार नभएका कतिपय स्थानमा निजी घरहरू समेत भाडामा लिइएको छ। तर त्यसभन्दा पहिले मतदान सकिएपछि मतदान अधिकृतले मतपेटिकाको मत खसाल्ने प्वाल बन्द गरी हरियो रङको सुरक्षण सिल लगाउनेछन्। त्यसरी बन्द गर्दा उम्मेद्वार र प्रतिनिधिको रहबरमा मुचुल्का तयार गर्नेछन् र त्यसमा उम्मेद्वार, प्रतिनिधि र उपस्थित अधिकारीहरूको हस्ताक्षर सहितको सही छाप लिनेछन्। प्रयोग नभएका, फिर्ता भएका र मतपेटिका बाहिर रहेका मतपत्र सहित सबै कागजात सुरक्षित गरी खामबन्दी गरेर त्यसमा पनि लाछाप लगाएर निर्वाचन अधिकृतले त्यसलाई विशेष सुरक्षाका बीच मतदान स्थल पुर्याउनेछ। तर विकट पहाडी जिल्लामा रहेका सडक र मौसमको कारण आम मतदाताहरूलाई आफूले गरेको मतदानको भने मतगणना सुरु नभएसम्म पनि निकै डर भने रहने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि जिल्ला संवाददाताहरूको सहयोगमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।